नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। भ्रष्टाचार र बेथितिमा संलग्नहरू जोसुकै भए पनि कडा कदम चाल्ने सरकारको अभियान सुरु भएको छ। सरकारले भनेको छ, चाहे जो कोही होस्, यदि भ्रष्टाचार या बेथितिमा संलग्न देखिए कडा कदम चालिनेछ। आज सार्वजनिक सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेखित सुशासनको मुद्दा कति कार्यान्वयन हुन्छ त्यसको नतिजा हेर्न समय लाग्नेछ। आजको समाचारमा सरकारले प्रस्तुत गरेको न्यूनतम साझा कार्यक्रम र रुसको भूमिमा केही नेपाली युवाले रगत बगाइरहँदा केही युवाहरू स्वदेशमै स्वरोजगार बन्न गरेको कोसिस लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य। रुसी सेनामा गैरकानूनी रूपमा भर्ती भएका थप 16 जना नेपाली युवाको मृत्यु। यसरी मृत्यु हुने नेपालीको संख्या हालसम्म 33 पुग्यो। दाङमा सार्वजनिक जग्गा संरक्षणको लागि जिल्ला प्रशासन कार्यालयको खोजी अभियान सुरु। अतिक्रमित जग्गाको अभिलेख राख्ने योजना। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा आएको चक्रवातका कारण 700 मानिस अलपत्र। प्रभावित क्षेत्रमा हिजोदेखि नै उद्धार कार्य जारी। र दिवंगत खेलाडीको स्मृतिमा आजबाट कपिलवस्तुमा क्रिकेट प्रतियोगिता सुरु। 6 टोली सहभागी प्रतियोगिता आगामी चैत्र 8 गतेसम्म चल्ने। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत र साझा संकल्प सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा संकल्प सार्वजनिक गरिएको हो। जनतामा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा जनताको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ।
फागुन 29 गते 5 राजनैतिक दलबीच नयाँ राजनैतिक समीकरण भएसँगै न्यूनतम कार्यक्रम तयार गर्न कार्यदल बनाइएको थियो। 5 दलबीच भएको 7 बुँदे सहमतिका आधारमा कार्यदलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार गरेको हो। नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकता राखिएको छ। सरकारले आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, सार्वजनिक संरचना सुधार गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन कायम गर्ने, काम रोजगारी उद्यमशीलता र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने, भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वयलाई प्रभावकारी तुल्याउने, ऊर्जा विकास एवं सूचना र सञ्चार नीतिगत व्यवस्था गर्ने विषय न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ।
स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, ज्याला रोजगारी र स्वरोजगार दुवै क्षेत्रमा कामको अवसर सृजना गर्ने गरी मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशको रोजगारीलाई आकर्षक र मर्यादित बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित र सिक्ने स्किल गेनको माध्यम बनाउने।
त्यसैगरी भूमि व्यवस्था, वन वातावरण, जलवायु अनुकूलन र विपद व्यवस्थापन, युवा र खेलकुद, पर्यटन, संस्कृति तथा सामाजिक सद्भाव, महिला सहभागिता, सशक्तिकरण र सामाजिक समावेशिता, संक्रमणकालीन न्याय र दिगो शान्ति र राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति लगायत विषय समेटिएको छ। सत्ता गठबन्धनले अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन 5 योजना अगाडि सारेको छ, जसमा नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने उल्लेख छ। सरकारले सुस्त कर्जा प्रवाह र नीतिगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय तथा मौद्रिक नीतिबीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानूनहरू संशोधन गर्ने सम्मका कार्यक्रम अगाडि सारिएको छ।
अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधार बाधा पुर्याउने विभिन्न कानूनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने।
कुनै पनि कालखण्डको भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि छानबिन गर्ने कार्यक्रममा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनबाट अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने पाँच दलको संकल्प छ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयसँग सम्बन्धित विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही गरी भ्रष्टाचारी एक दिन कारवाहीको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गर्ने साझा संकल्पमा भनिएको छ। नवीन नेपाली, एनटिभी, कोहलपुर।
रुसी सेनामा गैरकानूनी रूपमा भर्ती भएका थप 16 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 16 नेपालीको मृत्यु भएको जानकारी सरकारलाई प्राप्त भए पनि उनीहरूको मृत्युको बारेमा यकिन गर्न अहिले डीएनए टेस्टको लागि नेपाल ल्याइएको छ। रुसको विदेश मन्त्रालयले गत 23 फागुनमै मस्को स्थित नेपाली राजदूतावासलाई पत्राचार गर्दै गराएको जानकारी कन्सुलर सेवा विभागमा पुगेको छ। यससँगै रुसी सेनामा रहेका ज्यान गुमाउने नेपालीको संख्या 33 पुगेको छ। यसअघि नै 17 नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। मस्को स्थित नेपाली राजदूतावासले चैत्र 1 गते कन्सुलर सेवा विभागलाई चिठी पठाएर 16 जनाको शव पहिचानको लागि परिवारका सदस्यको डीएनए नमुना सङ्कलन गर्न आग्रह गरेको छ। विभागका महानिर्देशक प्रकाश मणि पौडेलले डीएनए नमुना सङ्कलनको लागि दूतावासबाट चिठी प्राप्त भएको बताउनुभयो। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपाली मध्ये स्वेच्छाले स्वदेश फर्किन चाहनेको करार सेवा रद्द गर्न रुस तयार रहेको पनि बताउनु भएको छ। रुसबाट सैद्धान्तिक सहमति आएको तर कार्यान्वयन ढाँचाबारे मस्को स्थित नेपाली दूतावासले त्यहाँको विदेश मन्त्रालयसँग समन्वय गरिरहेको उहाँले संसदलाई जानकारी गराउनु भएको छ। उप प्रधानमन्त्री श्रेष्ठले हिजो प्रतिनिधि सभा बैठकमा मृतकहरूको शव नेपाल पठाउन, घाइते र मृत्यु भएकाको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन तथा रुसी सेनामा रहेका नेपालीको कुल संख्या र घाइतेको संख्या मागेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको 4 महिना मात्रै बाँकी रहँदा कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयनमा सुधार ल्याउन सकिरहेको छैन। फागुन मसान्तसम्म सरकारले कुल बजेटको 19% अर्थात् 6 अर्ब 44 करोड 52 लाख 75 हजार रुपियाँ मात्र खर्च गर्न सकेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 1% कम हो। चालु वर्षको लागि सरकारसँग 33 अर्ब 37 करोड 57 लाख 7 हजार बराबरको वार्षिक बजेट रहेको छ। प्रदेश सरकारसँग 26 अर्ब 93 करोड भन्दा बढी बजेट मौजदात रहेको छ। अबको 4 महिनामा यो बजेट कुनै पनि हालतमा कार्यान्वयनमा जान नसक्ने देखिएको छ। अझ पुँजीगत बजेट कार्यान्वयनमा सरकार झन कमजोर देखिएको छ। कर्णाली सरकारले फागुन महिनाभरि जम्मा 53 करोड 3 लाख 22 हजार 472 रुपियाँ मात्रै विकास बजेट कार्यान्वयन गरेको छ। प्रदेश सरकारसँग अब करिब 17 अर्ब विकास बजेट मौजदात रहेको छ। बाँकी 4 महिनामा यो बजेट कार्यान्वयन हुने अवस्था नरहेको अर्थविदहरूले बताएका छन्। मुख्यमन्त्री राजकुमार शर्माले बजेट कार्यान्वयनमा व्यापक सुधार ल्याउने बताए पनि चालु वर्षको महत्त्वपूर्ण समय सकिँदासम्म भौतिक तथा वित्तीय प्रगति हुन सकेको छैन। शिक्षक र विद्यार्थीको उपस्थिति समयमै गराउन रोल्पाको एउटा विद्यालयमा विद्यार्थीले शिक्षकको हाजिरी लगाउने गरेका छन्। विद्यार्थीले शिक्षकको अनुगमन गर्न थालेपछि विद्यालयको शैक्षिक वातावरणमा परिवर्तन देखिएको छ।
बिहानको 10 बज्न थालेको छ। विद्यार्थी र शिक्षकहरू सिद्धार्थ नमुना माध्यमिक विद्यालय घोप्टे ओडारको क्षेत्रमा प्रवेश गर्दैछन्। प्रवेशद्वार नजिक एकजना विद्यार्थी हाजिरी रजिस्टर लिएर बसेका छन्, जुन रजिस्टरमा शिक्षकले हाजिर गर्नुपर्छ। हरेक दिन विद्यार्थीले शिक्षकको यसै गरी हाजिर लगाउँदै आएका हुन्। विद्यार्थीले नमुना अभ्यास थालेपछि विद्यालयको शैक्षिक वातावरणमा सकारात्मक परिवर्तन देखिएको छ। शिक्षकहरू समयमै उपस्थित हुने र नियमित कक्षा लिने गरेको विद्यार्थीको भनाइ छ।
पहिले चाहिँ समयमा नआउने, दिउँसोतिर आउने, जतिखेर मन लाग्यो त्यतिखेर आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ हामीले हाजिर बनाइसकेपछि चाहिँ सरहरू समयमा आउने, अनि त्यसपछि साँझ पनि हाजिर लगाइसकेपछि समयमा जाने गर्नुहुन्छ।
कक्षा नर्सरीदेखि 12सम्म 500 बढी विद्यार्थी अध्ययनरत छन्। अनुगमन र मूल्याङ्कनको पाटोलाई व्यवस्थित गर्न विद्यार्थी र अभिभावकलाई सक्रिय बनाइएको छ। विद्यार्थी र अभिभावकले शिक्षकको निगरानी राख्ने र शिक्षकले विद्यार्थीको निगरानी राख्ने दोहोरो अभ्यासबाट विद्यालयमा शैक्षिक वातावरण राम्रो तयार भएको छ। शिक्षक र विद्यार्थी दुवै समयमै उपस्थित हुँदा शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी भएको विद्यालयका प्रधानाध्यापक वीरबहादुर घरतीले बताउनुभयो।
कार्यक्रमलाई चाहिँ हामीले चाहिँ अभ्यासको रूपमा लिएका छौँ। यो शैक्षिक सत्र पुरा भएको छैन, तर चाहिँ यसले हाम्रो जो अपेक्षा अनुरूपको नतिजा त्यो चाहिँ दिइरहेको छ।
विद्यालयको समग्र शैक्षिक अवस्थालाई चौतर्फी अनुगमन तथा मूल्याङ्कन गरिँदै आएको छ। विद्यार्थी शिक्षक मात्र होइन, अभिभावकहरूले पनि नियमित विद्यालयको अनुगमन गर्दै आएका छन्। अभिभावकले अनुगमन गर्न पालो नै लगाउने गरेका हुन्। अभिभावक परिचालनबाट पनि विद्यालयलाई नमुना बनाइएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केबी गुरुङले बताउनुभयो।
पिरियड पढाउँदै गर्दाखेरि तपाईँको शिक्षकले चाहिँ मानौ अन टाइममा पुगेको छ कि छैन र अन टाइममै ऊ बाहिर निस्केको छ कि छैन भन्ने विषयमा पनि हाम्रो विद्यार्थीहरूको हातमा एउटा हाजिर पुस्तिका छ। उहाँहरू शिक्षक सरहरू जानुहुन्छ र त्यहाँ हाजिर लगाउनुहुन्छ, कति बेला भित्र प्रवेश गर्नुहुन्छ र कति बेला बाहिर आउनुहुन्छ भन्ने विषय पनि हामी त्यहाँ टाइमिङ चाहिँ हामीले फिक्स गरिएको छ।
विद्यालयलाई नमुना बनाउन एउटा पक्ष मात्रै सबल भएर हुँदैन, तर रोल्पाको सिद्धार्थ नमुना माध्यमिक विद्यालयले सबै पक्षमा नमुना काम गर्दै अघि बढेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको गोदावरी नदीको पुरानो सडकको काठे पुल पर्यटकीय गन्तव्य बन्न थालेको छ। घुम्न आउने र छुट्टी मनाउनेहरूको रोजाइमा पर्न थालेको पुलमा दैनिक सयौं व्यक्ति आउने गरेका छन्। गोदावरी पुल हेर्न र फोटो भिडियो बनाउन कैलाली, कञ्चनपुर हुँदै देशका विभिन्न स्थानबाट समेत आगन्तुक आउने गरेका छन्। गोदावरी पुल हेर्न आउनेको संख्या बढेसँगै केही स्थानीयले कमाउने अवसर समेत प्राप्त गरेका छन्। भिडियो र फोटो खिचेर मात्रै 24 जनाले दैनिक आम्दानी गर्न सुरु गरेका हुन्। गोदावरी पुलमा 3 जनाले पोसाकको पसलबाट राम्रो आम्दानी गरिरहेको ममता विकले बताउनु भएको छ। करिब 10 जनाले किराना तथा नास्ता पसल सञ्चालन समेत गरेका छन् भने 2 जनाले घोडचढीबाट आम्दानी गरिरहेका छन्। गोदावरी नगरपालिकाले हाल सडक विभागको स्वामित्वमा रहेको पुल आफ्नो मातहत ल्याउने प्रक्रिया थालेको छ। ग्रामीण क्षेत्रका युवाहरू व्यवसाय, कृषि तथा पशुपालनतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा राम्रो आम्दानी हुन थालेपछि बझाङका अधिकांश युवा युवतीहरू वैदेशिक रोजगारी भन्दा गाउँघरमै उद्यमी बन्न थालेका हुन्।
पछिल्लो समय बझाङका अधिकांश ग्रामीण क्षेत्रका युवाहरू व्यवसाय, कृषि, पशुपालन तथा मौरी व्यवसायमा आकर्षित भएका छन्। व्यवस्थित तरिकाले काम गर्दा सानो लगानीले पनि गाउँमै राम्रो आम्दानी गर्न सकिने भएकोले कृषितर्फ आकर्षित भएको बताउँछन् 26 पाथिभेरा गाउँपालिकाका कृषि व्यवसायी महेश धामी।
एक वर्ष मैले कृषि सिकेर अनि यता आएर चाहिँ म आफ्नै ठाउँमा गर्छु। अर्कोको ठाउँमा अब सबै पानी किनेर खानुपर्ने, हरेक कुरा अब दुःख धेरै गर्नुपर्ने काठमाडौँमा। अनि त्यही भएर यतै आएर चाहिँ मैले बरु आफ्नै गाउँठाउँका वासीहरूलाई म सेवा दिन्छु भन्ने हिसाबले मैले यता आफै भनौँ न अर्ग्यानिक तरकारीमा लागेको म।
काठमाडौँमा व्यावसायिक कृषि सम्बन्धी तालिम लिएर गाउँ फर्केका धामीले वर्षमा 3 देखि 4 लाखसम्म मुनाफा कमाउने गरेको बताउँछन्। धामी जस्तै 3 वर्ष भारतमा बसेका बुङ्गल नगरपालिका 5 खेतुवाका लालबहादुर मल्ल अहिले गाउँमै व्यस्त छन्। मौरी पालन सम्बन्धी तालिम लिएका उनले अहिले 18वटा घरमा मौरी पालेका छन्। आधुनिक घरमा मौरी पालन सफल हुँदैन भन्ने धेरैका भनाइलाई गलत प्रमाणित गर्दै उनले अहिले मह बेचेर वर्षमा 1.5 लाखदेखि 2 लाख रुपियाँ कमाइ गरेका छन्। यस वर्ष मात्रै उनले 85 किलो मह बेचेर 40,000 रुपियाँ भन्दा बढी कमाइ गरे।
उहाँ लगायत म तिनजना चाहिँ लगभग लगभग 10-15 गोला 10-15 गोला चाहिँ माउरी हामीसित रहन्छ। त्यसमा हामी गत वर्ष उहाँले चाहिँ बेच्नुभयो, त्यो छुट्याउनु भयो। मैले अलिकति त्यो अब काम नगर्दाखेरि मलाई समस्या भयो। यसपालि चाहिँ म त्यो मौरीलाई चाहिँ फागुन चैतसम्म चाहिँ गोला अलग गर्ने मात्रै।
विभिन्न सहरमा रहेका तथा वैदेशिक रोजगारीमा गई फर्केकाहरूले समेत आफूले सिकेको ज्ञान सिपको प्रयोगले गाउँमै राम्रो आम्दानी गर्न सफल भएका छन्। धामी र मल्ल जस्तै अन्य धेरै युवाहरू अहिले गाउँमै रहेर कृषिमा आधारित लघु उद्यम सञ्चालन गरिरहेका छन्। मेहनत गर्यो भने आफ्नै गाउँमा राम्रो आम्दानी गर्न सकिने प्रशस्त सम्भावना रहेकोले विदेश जानुपर्ने बाध्यता नरहेको उनीहरूको बुझाइ छ। नेपाल टेलिभिजनका लागि सुभाष सिंह कठायत, बझाङ, भण्डारी गाउँ।
युवाहरू कृषि तथा पशुपालनतर्फ आकर्षित हुँदै गएका छन्। विदेशबाट फर्किएकाहरू पनि गाउँघरमै उद्यमी बन्न थालेका छन्। आज हामीले स्वदेशमै उद्यमी बन्न चाहने युवाका लागि सरकारले के गर्नु पर्ला भनेर डडेलधुराका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपाल सरकारले उद्योग खोल्नु पर्यो, कम्पनीहरू जो बन्द छन् तिनीहरूलाई चालु गर्नु पर्यो। जस्तै हामी काम गर्न खोजिरहेका छौँ कृषि अथवा केही अन्य काम गर्छन् त्यस्तोलाई अनुदान सहयोग गर्नु पर्यो।
युवालाई विदेश पलायनबाट रोक्न नेपाल सरकारले युवालाई स्वरोजगार नेपालमै स्थापना गर्नुपर्छ। उनलाई पालिका स्तरमा अथवा सहरी स्तरमा उनलाई जीवनोपयोगी सिपको विकास गर्न सक्यो भने यही रोजगारी प्रबन्ध गर्न सकिन्छ।
युवा पलायनलाई रोक्नका लागि देशमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्यो। कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्यो अनि रोजगारमूलक शिक्षालाई प्राविधिक शिक्षा जो व्यवहारिक शिक्षा छ यसमा बढी जोड दिनुपर्यो।
राज्यले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमै के गर्ने वातावरण सिर्जना गर्नका निमित्त स्वदेशमा कृषि र उत्पादन क्षेत्रमा मनज्ञ रूपमा आम्दानी हुने किसिमका जो कृषिजन्य उत्पादन छन् त्यो क्षेत्रमा राज्यले लगानी लाउन सक्यो भने अनि वैदेशिक पलायन हुने युवाहरूलाई यहीँ रोक्न सकिन्छ।
नेपाल सरकारले युवाहरू जसरी पलायन भइरहेका छन् विदेश, नेपाल सरकारले नेपालमै रोक्नका लागि युवाहरूलाई चाहिँ युवा लक्षित कार्यक्रमहरू चाहिँ जस्तो स्थानीय सरकारले स्थानीय स्तरमा लगायत अथवा प्रदेश सरकार, सङ्घीय सरकारले युवा लक्षित चाहिँ अनुदान अथवा नेपालमै बस्ने अथवा व्यवसायी अथवा चाहिँ व्यवसायमा जोडिनका लागि विभिन्न प्रकारका अनुदानहरू उपलब्ध गर्न सक्यौँ भने अब हामीले चाहिँ नेपालबाट बाहिरिने युवाहरूलाई हामी नेपालमै रोक्न सक्छौँ।
दाङमा सार्वजनिक जग्गा संरक्षणको लागि जिल्ला प्रशासन कार्यालयले खोजी गर्न सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गरेर सार्वजनिक जग्गा अतिक्रमण गरेको बारे जानकारी दिन आग्रह गरेको हो। अतिक्रमणमा परेको जग्गा खोजी गरेर अवलेखीकरण गरिने प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले जानकारी दिनुभएको छ। तथ्याङ्क सङ्कलन गरेर आफ्नो क्षेत्राधिकारभित्र पर्ने जग्गामा भएको अतिक्रमण आफै हटाएर जग्गा संरक्षण गरिने र आफ्नो क्षेत्राधिकारमा नपर्ने जग्गाको सम्बन्धमा गृह मन्त्रालयमा जानकारी गराइने प्रमुख जिल्ला अधिकारी सुवेदीको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारको नाममा रहेका सरकारी सार्वजनिक प्रयोजनको लागि सार्वजनिक स्वामित्वमा रहेका जग्गा कानुन विपरीत प्रयोग, अतिक्रमित गैरकानुनी कब्जा र भोग चलन गरेको भए जिल्ला प्रशासन कार्यालयमा जानकारी दिन आग्रह गरेको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय भूमि आयोग दार्चुलाले अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। पहिलो चरणमा जिल्लाको दुहु गाउँपालिकाका अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको हो। जिल्लामै पहिलो पटक दुहु गाउँपालिका वडा नम्बर 3 बोहरी गाउँका 17 जनालाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको राष्ट्रिय भूमि आयोग दार्चुलाका अध्यक्ष लालसिंह धामीले जानकारी दिनुभयो। उहाँले अन्य पालिकामा पनि नापेको काम भइरहेको छिट्टै जग्गा धनी प्रमाण पूर्जा वितरण गरिने पनि बताउनु भएको छ। अधुरा अपुरा कार्य सम्पादन कार्यविधि 2077 अनुसार दुहुका अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरिएको र उनीहरूबाट 4,22,684 रुपियाँ राजस्व सङ्कलन गरिएको नापे कार्यालय दार्चुलाका प्रमुख प्रदीप गेवालीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा आएको उष्णकटिबन्धीय चक्रवातका कारण करिब 700 जना व्यक्ति अलपत्र परेका छन्। अस्ट्रेलियाली प्रतिरक्षा बलले बोरोलोलाको सानो उत्तरी क्षेत्र समुदायका बासिन्दालाई बाहिर निकाल्ने प्रयास गरेको छ। तर हिजो विमान अवतरण गर्ने प्रयासमा खराब मौसमका कारण बाधा पुगेको थियो। हिजो दिउँसो आएको हावाहुरीका कारण स्थानीयवासीलाई समुदायमा आश्रय लिन आग्रह गरिएको छ। जोखिमका हिसाबले तेस्रो तहको आँधीका रूपमा वर्गीकरण गरिएको मौसमी विपत्तिले उक्त क्षेत्रमा 170 देखि 200 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावाहुरी चलेको मौसम विज्ञान विभागले जनाएको छ। विपद व्यवस्थापन मामिला मन्त्री मुरे वाटले खराब मौसमले गर्दा हिजो प्रभावित क्षेत्रबाट नागरिकलाई खाली गर्ने काममा कठिनाई भएको बताउनुभयो। थप जनशक्ति तैनात गरी प्रभावित क्षेत्रमा उद्धार कार्य जारी राखिएको उहाँको भनाइ छ। अब आर्थिक समाचार। कैलाली भन्सार कार्यालयले चालु वर्षको 8 महिनामा लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 7 अर्ब 56 करोड 16 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 5 अर्ब 13 करोड 2 लाख मात्रै सङ्कलन भएको भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले बताउनुभयो। चालु आर्थिक वर्षको श्रावणमा 72 करोड 35 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 46 करोड 82 लाख रुपियाँ सङ्कलन भएको थियो। भर्खरै बितेको फागुन महिनामा समेत राजस्व सङ्कलन सन्तोषजनक नभएको सूचना अधिकारी खड्काको भनाइ छ। फागुन महिनामा 1 अर्ब 98 लाख लक्ष्य रहेकोमा 69 करोड 1 लाख मात्र राजस्व असुली भएको छ। अब खेलकुद समाचार। कपिलवस्तु क्रिकेट संघका दिवंगत पूर्व पदाधिकारी र क्रिकेट खेलाडीको स्मृतिमा तौलिहुवामा नगरस्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। कपिलवस्तु क्रिकेट संघको आयोजनामा सुरु भएको प्रतियोगितामा नगरका 6 टोली सहभागी भएका छन्। आजबाट सुरु भएको प्रतियोगिता चैत्र 8 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई नगद 30,000 र दोस्रो हुने टोलीलाई 15,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक कपिलवस्तु क्रिकेट संघले जनाएको छ। प्रदेशसभाका सदस्य सुधाकर पाण्डेले ब्याटिङ र नगर प्रमुख सुदीप पौडेलले बलिङ गरेर प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। दिवंगत खेलाडीको स्मृतिमा आयोजित प्रतियोगिताले नयाँ प्रतिभाको निर्माण गर्ने लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य पाण्डेले बताउनुभयो। अब मौसम समाचार।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँके भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक, नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य। रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भएका थप 16 जना नेपालीको युवाको मृत्यु। यसरी मृत्यु हुने नेपालीको संख्या हालसम्म 33 पुग्यो। दाङमा सार्वजनिक जग्गा संरक्षणको लागि जिल्ला प्रशासन कार्यालयको खोजी अभियान सुरु। अतिक्रमित जग्गाको अभिलेख राख्ने योजना। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा आएको चक्रवातका कारण 700 मानिस अलपत्र। प्रभावित क्षेत्रमा हिजोदेखि नै उद्धार कार्य जारी। र दिवंगत खेलाडीको स्मृतिमा आजबाट कपिलवस्तुमा क्रिकेट प्रतियोगिता सुरु। 6 टोली सहभागिता प्रतियोगिता आगामी चैत्र 8 गतेसम्म चल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।